अलिक ठुलो उसमै गफहरू गरेर डिस्कसनहरू गरेर चाहिँ त्यो कुरा अगाडि बढेपछि मात्र बल्ल डिपिआरको कुरा आउँछ।
गयो पछि यसो बस्ने पनि पाइन्छ कि भनेर अनि भनेर यसो सहयोग गर्ने विचार आयो।
ठाउँ होइन, आफ्नो ठाउँ आफूले। हजुर हजुर।
अनि साथै माथि पनि अघि पुनेन्द्र सरलाई पनि उता यो पर पुल छ नि, झोलुङ्गे पुल हो, त्यहाँ पनि मैले उही 25,005 रुपियाँ नै त्यहाँ पनि बुझाइराखेर।
झोलुङ्गे पुल दार्चुलाको। ए, त्यहाँ पनि बुझाउनु भयो है?
हामी पनि सुरुमा त्यहाँ नपुग्दासम्म त हामी पनि भ्रममै थियौँ होइन। त्यहाँ गएपछि त्यहाँको स्थानीयको प्रतिक्रियाहरू बुझ्न पायौँ, हाम्रो सरकारी तवरको कुराहरू बुझ्न पायौँ। अनि सबै कुरा बुझ्दाखेरि चाहिँ बनाउन चाहिँ सम्भव छ। तपाईँको भोलिको दिनमा बाटो चाहिँ त्यो गाउँसम्म गाडी कुद्ने बाटो नै आयो भने तपाईँको त्यहाँ पनि तपाईँको पुल बनाउनको लागि अनुमति पनि चाहिँदैन, त्यहाँ दुईपट्टिको मिलोमतोमा बन्ने नै रहेछ त्यो होइन। तर अहिले चाहिँ अब त्यहाँ बाटो पनि नआएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले तपाईँको तुइनको कुरा चाहिँ निस्केको छैन होइन, तुइन विस्थापनको। तर
दाजुहरू यहाँको डिजाइनरहरूको भनाइअनुसार चाहिँ अब हामीले उहाँको नगरकै नचाहिने थियो, यहीँ पार्कबाट उठेको रकम होइन, त्यसले पनि हामीलाई दिनु भएदेखि हुन्थ्यो भन्ने सोचाइहरू सल्लाहहरू गर्नुहुँदैछ। अब तर उहाँले दिनुहुन्छ दिनुहुन्न, हाम्रो अहिले नगरको अब हुनुभएको प्रमुख हुनुभएको छ होइन।
ए, भनेपछि यो ज्येष्ठ नागरिक पार्कमा छिर्दा इन्ट्री फी लिनु के अरे दिनुपर्छ ज्येष्ठ नागरिकहरूले?
ज्येष्ठ नागरिकलाई पर्दैन, हाम्रो चाहिँ जति पनि ज्येष्ठहरू छ उहाँहरूलाई पर्दैन, तर अरू यङ
पर्दैन, पर्दैन।
हाम्रो दाताहरू एकदमै धेरै हामीलाई भेट्न आउनुहुन्छ, भिजिटरहरू आउनुहुन्छ। त्यसले गर्दा हाम्रो यहाँ अफिस चाहिँ हामी खोलेर बस्छौँ केही घन्टाको लागि। अनि श्रमदान भएको दिन चाहिँ 3 बजीसम्म बस्छौँ।
हजुर।
होइन, हामी पनि अब उहाँहरूले अब आफ्नो दिएर चाहिँ सहयोग गर्नुभएको छ, डोनेसन दिएर भने हामी पनि त्यही हो, हामी पनि एउटा उहाँहरूको लागि सेवा गरेर नै अब के भन्ने श्रम गर्दैछौँ। उहाँहरूले उताबाट अब सहयोग पठाउनुहुन्छ होइन, हामी चाहिँ श्रम गर्दैछौँ, उहाँहरूको सेवा गर्दैछौँ भनौँ न हामी पनि, त्यही हो।
पठाइदिनु भएको छ होइन? हजुर। ओहो, हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कको डिजाइनर हाम्रो गोपाल दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
आज हाम्रो श्रमदाताहरूले काम त गर्नु भएको रहेछ होइन, तर पनि हाम्रो ज्येष्ठ नागरिक पार्कको पछिल्लो समयको होइन कामहरू के कस्तो भइरहेछ त्यस विषयमा जानकारी गराइदिनु न।
हजुर हजुर। अहिले हाम्रो तपाईँको श्रमदान आज चाहिँ हुँदैन होइन, तर हाम्रो अरू काम चाहिँ अब भइरहेको छ, कन्स्ट्रक्सनको कामहरू।
हजुर।
अनि हाम्रो चाहिँ अहिले मेन हाम्रो दाताहरू एकदमै धेरै हामीलाई भेट्न आउनुहुन्छ, भिजिटरहरू आउनुहुन्छ। त्यसले गर्दा हाम्रो यहाँ अफिस चाहिँ हामी खोलेर बस्छौँ केही घन्टाको लागि। अनि श्रमदान भएको दिन चाहिँ 3 बजीसम्म बस्छौँ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो अनि यहाँ काम चाहिँ तपाईँको धमाधम हुँदैछ अहिले। अब तपाईँको हाम्रो बिस्तारै बिस्तारै यो ठुल्ठुलो संरचनाहरू चाहिँ घट्दै जाँदैछ। अब अरू चाहिँ तपाईँको अझै बनाउँदैछौँ बाटोहरू, अनि तपाईँको त्यो के भन्छ बेन्च राख्ने ठाउँहरू होइन। अनि हामीले पहिला छुट्याएको ठाउँहरूलाई धमाधम सरसफाइ गर्दै मिलाउँदैछौँ अहिले चाहिँ। अब त्यहाँ चाहिँ अरू संरचनाहरू आउँछ, तर अब ठुल्ठुलो संरचना चाहिँ धेरै आउँदैन, अब थोरै नै छ।
भनेपछि तपाईँहरूले कन्टिन्यू काम गरिरहनु भएको छ होइन?
हजुर हजुर
यत्रो एउटा बनमारा घारीलाई यति राम्रो डिजाइन गरेर तपाईँले होइन गरिदिनु भएको छ।
हजुर।
तपाईँ आफैलाई चाहिँ कति गर्व फिल गर्नुहुन्छ होइन? तपाईँले दार्चुला पनि पुगेर आउनुभयो, अब दार्चुलाको पनि तपाईँ नै डिजाइनर हुनुहुन्छ।
ए यस्तो छ, अब यो मैले चाहिँ यस्तो कामहरू पहिलादेखि नै एकदम इन्ट्रेस्टेड हो, गर्दै आउँदै थिएँ।
ओहो।
तर यति ठुलो मौका चाहिँ अब हाम्रो माननीय अध्यक्षज्यू मेयर हुनुभएपछि यो मौकाहरू पाइयो होइन। त्यसमाथि हाम्रो भुकुहरूसँग पनि एकदम राम्रो कामहरू अगाडि बढ्यो होइन।
ओहो हो, गोर्खा चौतारी।
अनि हाम्रो अध्यक्षज्यूले पनि त्यो कुरालाई एकदम राम्रो तरिकाले बुझेर हामीसँग सहकार्य भयो। अनि त्यसले गर्दाखेरि अब तपाईँको हामीले जस्तो माथि गोर्खा चौतारी यो ज्येष्ठ नारी पार्कहरू जुन काम गर्दैछौँ होइन, यो एउटा हाम्रो आफ्नै ठाउँको लागि, आफ्नै देशको लागि र हाम्रो आफ्नै हामीले पनि गर्न सक्छौँ है भन्ने एउटा राम्रो उदाहरण गर्नु पाएकोमा चाहिँ एकदमै खुसी लाग्छ होइन। अनि यो खालको मौका चाहिँ सायद म विदेशमा भएको भए पनि पाउने थिइनँ क्या तपाईँको, किनभने त्यहाँको सिस्टम अर्कै हुन्छ, सबै कुरा अर्कै हुन्छ होइन। तर अहिले जुन तरिकाले यहाँ यो सेवा गर्ने मौका प्लस आफ्नो डिजाइनहरू गर्ने मौका पाएको छु होइन। यो त एकदमै सोचेको भन्दा पनि धेरै राम्रो कुरा हो।
र यो हाम्रो पार्कमा चाहिँ तपाईँले कुन पार्कदेखि सुरु गर्नुभयो त तपाईँको आफ्नो डिजाइन कला देखाउनका लागि चाहिँ?
हजुर, म त अहिले सुरुमा त हाम्रो रक गार्डेन, एसडिएस रक गार्डेनबाट सुरु गरेँ होइन।
हजुर हजुर।
त्यसपछि यो हाम्रो मितेरी पुलको डिजाइन गरेँ, अनि माथि गोर्खा चौतारी गरेँ। अनि त्यो चौतारी गरेपछि चाहिँ अहिले यहाँ गर्दैछु ज्येष्ठ नागरिक पार्कमा। तर म अहिले शून्य पारुहाङको पनि प्रिपेरेसन कामहरूमा कोअर्डिनेट गर्दैछु।
ओहो।
त्यहाँ पनि कसरी गर्ने के गर्ने कुरा हाम्रो एकदम दौडधुप भइरहेको छ र गर्दै पनि छौँ। अब त्यहाँ पनि हामी फेन्सिङ वरिपरि बार लाउनको लागि चाहिँ यहाँ एस्टिमेटहरूको काम गर्दैछौँ, डिजाइनको काम। अनि जेन्जी पार्कको पनि काम अगाडि बढिरहेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि चारैतिर कामहरू चाहिँ गर्दैछौँ, तर म एक्लैले सबै काम होइन, हाम्रो टिमहरूले गर्नुहुन्छ होइन। जेन्जीको भिन्दै टिम हुनुहुन्छ, यहाँ भिन्दै टिम हुनुहुन्छ, शून्य पारुहाङको लागि अर्कै टिम बन्दैछ।
हजुर।
त्यही भएर टिम अनुसार चाहिँ हामी टिमको उसँग चाहिँ हामी सहकार्य गर्दै काम चाहिँ गर्दैछौँ।
तर यो हाम्रो सुम्निया पारुहाङको चाहिँ पहिल्यै डिजाइन भइसकेको थियो नि, त्यो चाहिँ के क्यान्सल हुन्छ कि के हुन्छ?
हजुर, त्यो डिजाइन भनेको चाहिँ पहिला त्यहाँ घरहरू थियो अनि अलिक डिस्टर्बेन्स थियो। त्यो बेला चाहिँ अब हामीले एउटा कस्तो बनाउने भन्ने कुरामा चाहिँ हाम्रो पारस भाइ आर्किटेक्ट, उहाँसँग चाहिँ त्यो कुराहरू अगाडि बढेको कारणले उहाँ एउटा छोटो समयमा उहाँले चाहिँ त्यो एउटा डिजाइन निकाल्नु भएको एउटा त्यो चाहिँ परिकल्पना हो होइन।
हजुर।
अब अहिले निकाल्ने डिजाइन भनेको चाहिँ हामीले चाहिँ अब जमिनको सोइल रिपोर्टहरू स्टडी गरिसकेर अब त्यहाँ फाउन्डेसन कत्रो के भन्ने कुराहरू आर्किटेक्ट मात्र नभएर तपाईँको स्ट्रक्चरल इन्जिनियरदेखि लिएर तपाईँको अरू एनालाइसिस गर्ने इन्जिनियरहरू सबैसँग भेट भएर बसेर अलिक ठुलो उसमै गफहरू गरेर डिस्कसनहरू गरेर चाहिँ त्यो कुरा अगाडि बढेपछि मात्र बल्ल डिपिआरको कुरा आउँछ। जस्तो अहिले हामी श्रमदानबाट अस्ति सफा गऱ्यौँ, फेरि अझै सफा गर्छ।
हजुर।
त्यो सफा भइसकेपछि चाहिँ अनि त्यसपछि बल्ल मेजरमेन्टहरू लिन जमिनको आकार प्रकार हेर्नको लागि सजिलो हुन्छ कि, अनि त्यसपछि मात्र बल्ल एकुरेट डिपिआर चाहिँ अब भन्छ तपाईँ।
त्यसपछि तपाईँहरू काम सुरु गर्नुहुन्छ।
हजुर हजुर,
काम चाहिँ त्यहाँको काम चाहिँ कहिलेदेखि सुरु गर्ने केही योजना बनाउनु भएको छ?
होइन काम त अहिले इन्डाइरेक्टली सुरु चाहिँ भइरहेको छ। जस्तो हामी अस्ति गएर फेन्सहरू नाप्यौँ, अब फेन्सको हामी यहाँ क्यालकुलेसन गर्दैछौँ।
हजुर
फेन्स पनि हामीले बजारमा नकिनेर हाम्रो आफ्नै बनाउने भन्ने के, जस्तो तपाईँको पिल्लरहरू हुन्छ नि, पिल्लरहरू भयो भने हाम्रो आफ्नै शून्य पारुहाङको लोगो भएको, पिल्लरको नम्बर भएको, त्यो खालको गर्ने सोच्दैछौँ कि।
हजुर हजुर।
त्यो गरे चाहिँ के हुन्छ भने भोलि पर्सि पिल्लर गाडिएको ठाउँमा हाम्रो वरिपरि हिँड्ने सानो पेरिमिटर बाटो हुन्छ, अनि त्यो पिल्लर नम्बर यतिमा चाहिँ यस्तो गर्नुपर्छ अथवा पिल्लर नम्बर यतिमा चाहिँ भत्केको छ अथवा चाहिँ पिल्लर नम्बर यतिबाट चाहिँ हाम्रो यो बाटो सुरु हुन्छ भन्ने कुरा काम गर्नुको लागि एकदम सहज हुन्छ कि त्यसले। अनि त्यो खालको कन्सेप्टमा चाहिँ हामी अहिले त्यहाँ दौडधुप गरिरहेछौँ।
भनेपछि काम अहिले सुरु भइसकेको छ होइन?
हजुर, सुरु नै भएको तर सानोतिनो कामबाट सुरु हुँदैछ।
सानोतिनो कामबाट सुरु हुन्छ भएको छ होइन?
हजुर हजुर,
भनेपछि यति धेरै दिमाग लाउनु चाहिँ तपाईँले कसरी सक्नुहुन्छ?
ए यस्तो हुन्छ दिमाग त तपाईँको, मलाई यो क्रिएटिभ काम डिजाइनको काम पहिलादेखि एकदमै मनपर्ने हो होइन। अनि म रिसर्चहरू पनि एकदम धेरै गर्छु, त्यो पनि एउटा मेरो लागि चाहिँ एउटा अब वरदान भनौँ न होइन। अनि अर्को चाहिँ तपाईँको म एक्लै चाहिँ काम गर्न खासै रुचाउँदिनँ होइन। अनि अरू टिमहरूसँग सहकार्य गरेर, जस्तो अब अहिले यो पार्कको जति पनि बनावटहरू छ यसमा मैले गरेको मात्र भन्नु मिल्दैन। यसमा हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, हाम्रो दिपक भाइहरू हुनुहुन्छ।
ए हाम्रो हजुर दिपेन्द्र मामा हुनुहुन्छ।
दिपेन्द्र दाईले फिल्डमा त्यो मैले गरिदिएको डिजाइनहरू फिल्डमा एकदम हुबहु निकाल्नुहुन्छ। उहाँ आफैले पनि यो स्ट्रक्चर भुइँतिर एकदम राम्रो डिजाइनहरू क्रिएट गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि सहकार्य गरेर गर्दाखेरि चाहिँ धेरै सजिलो भएको हो होइन। हुन त अब एसडिएस रक गार्डनमा म डिजाइन थिएँ, तर त्यहाँ हाम्रो सचेत धरानी समूहको टिमहरू सबै मिलेर गरेको हो नि त होइन। त्यहाँ पनि कतिजना चाहिँ अब भुइँ जमिनहरू राम्रो काम गर्नुहुने, कतिजना प्लान्टको लागि अलिकति आइडिया भएकोहरू त्यसरी हुन्छ। जस्तो अब हाम्रो यो गोर्खा चौतारीमा हाम्रो डमरजी हुनुहुन्थ्यो स्ट्रक्चरल इन्जिनियर, पछि दिपेन दाई पनि आउनु भएको थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा क्रिएसन आफूले गरिन्छ, एउटा भिजन निकालिन्छ होइन। त्यसलाई चाहिँ अब भुइँमा ग्राउन्डमा फेरि हामी टिम हुन्छ नि त, त्यो टिमले चाहिँ यसलाई यसो गर्नु त्यो धेरै डिस्कसन पछि चाहिँ राम्रो राम्रो कुराहरू जन्मिने कुराहरू हो नि त। अब त्यसरी चाहिँ हुन्छ कामहरू।
हो, र एउटा कुरा अब दार्चुलाको कुरा गरौँ होइन।
हजुर हजुर
दार्चुलाको पुल पनि अब बन्दैछ, कहिलेदेखि बन्छ र कुन ठाउँमा बन्ने फिक्स भयो दाजु?
हजुर हजुर। दार्चुलाको चाहिँ हाम्रो अध्यक्षज्यूले जब एउटा एनाउन्स गर्नुभयो होइन।
हजुर।
त्यसपछि यो कुराले धेरै हल्ला भयो, धेरै राम्रो पोजिटिभ कुराहरू भयो, धेरै सपोर्टको कुराहरू आयो।
हजुर।
त्यसपछि यसलाई चाहिँ अब तपाईँको डोनेसनहरू पनि 10 रुपियाँदेखि माथि भन्नुसाथ मान्छेहरू धेरैभन्दा धेरै आउनुभयो होइन। अनि यो हामी चाहिँ तपाईँको निरीक्षण गर्नको लागि 3-4 दिन अगाडि मात्रै आइपुग्यौँ घर होइन, 10 दिनको यात्राबाट निरीक्षण गर्न लागि गएको थियौँ। निरीक्षण गर्दा चाहिँ तपाईँको पुल बनाउने ठाउँ मात्र हेरेर आउने अनि यसो डिस्कसन गर्ने भनेर गएको खासमा चाहिँ। तर त्यहाँ चाहिँ तपाईँको पुल मात्र हेरेर नपुग्ने सिचुएसन आयो क्या तपाईँको। त्यहाँको गाउँ स्थानीयको जनजीवन, उहाँहरूको इच्छा होइन, अनि तपाईँको त्यहाँ अरू थुप्रै थुप्रै कुराहरू जोडिँदै आयो क्या तपाईँको। त्यसमाथि पनि तपाईँको हाम्रो संस्कृति पार्टीलाई र हाम्रो अध्यक्षज्यूलाई मान गर्ने, मन पराउने उहाँको शुभचिन्तकहरू एकदमै धेरै भेटियो होइन। त्यसले गर्दा पनि हाम्रो कथाको मोड चेन्ज भएको हो कि। विशेष गरी कस्तो भयो भन्दाखेरि चाहिँ अब त्यहाँ स्थानीयहरू कसरी बसिरहेको छ, उहाँहरूको इच्छा के छ भन्ने कुराहरू नबुझिकन पुल मात्र बनाउँदा नहुने रहेछ क्या तपाईँको।
हजुर हजुर।
अनि उहाँहरूको जीवनशैलीलाई त्यो पुलको कस्तो भूमिका छ भन्ने कुरा एकदम राम्रो अध्ययन गरेर होइन, सबै कुरा अध्ययन गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ त्यो कुराहरू एकदम अध्ययन गर्ने मौका पायौँ। त्यहाँको सरकारी तहका अधिकृतहरू, यतापट्टि तपाईँको हाम्रो प्रहरीको टिमहरूदेखि लिएर अनि गाउँपालिकाको अध्यक्षज्यूहरू, सदस्यज्यूहरूदेखि लिएर सबैजना एकदम पोजिटिभ सपोर्टिभ पनि हुनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै सजिलो भयो। अनि अर्को अन्तमा आएर चाहिँ हामीले पुल बनाउने ठाउँमा चाहिँ पुल बनाउनु त गाह्रो छैन त्यहाँ होइन, त्यो तपाईँको हामीले त्यहाँ सधैँ पुल बनिने कामहरू ठाउँ ठाउँ विभिन्न ठाउँ भइरहेको ठाउँ नै हो। तर अब श्रमदानबाट गर्ने भएपछि त्यसको अलिकति फाल्टै एउटा तरिकाहरू अप्नाउनु पर्छ, म्यानेजमेन्ट अलिकति फरक हुन्छ होइन। अब त्यो कुराहरूलाई पनि हामीले एकदम गहन रूपमा एकदम गहिरेर अध्ययन गरेर आउने हुँदा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, बुझ्यौँ होइन। अनि अहिले त्यो कुराले गर्दा चाहिँ हामीले हरेक हाम्रो दाताहरूलाई इन्फर्मेसनहरू दिन पनि एकदम सजिलो भइरहेछ क्या तपाईँको। अनि त्यही अनुसार चाहिँ हामीले कामहरू अगाडि बढाइरहेको छौँ।
त्यही त अब हाम्रो अध्यक्षज्यूले होइन सेयर गर्नुभएको थियो एउटा ट्रेनमा झुन्डिँदै गरेको, खासमा त्यही ठाउँमा बन्ने भयो कि अर्कै ठाउँमा बन्ने भयो?
हजुर हजुर हजुर। हामीले दुई ठाउँमा बनाउँदैछौँ।
ए दुई ठाउँमा बनाउँदै हुनुहुन्छ।
दुई ठाउँ, खासमा एक ठाउँको कुरा हो पहिला जाँदा चाहिँ होइन, तर दुई ठाउँमा बनाउँदैछ।
हजुर।
दुई ठाउँमा एकदम जरुरी छ। र त्यो सानो नानी चाहिँ अब हामीले भेट्यौँ पनि, मैले उहाँसँग कुराकानी पनि गरेँ, त्यो न्युजमा पनि आएको छ।
हजुर।
अनि त्यो नानी तरेको चाहिँ महाकालीमा हो, तर ऊ बस्ने चाहिँ फेरि जुन अहिले अर्को ठाउँ बनाउँछु नि, ऊ त्यसको पारी माथि गाउँमा हो बस्ने।
महाकाली। हजुर।
तर उसले चाहिँ अब उसको बाल्यकालमा हुनु आज 2 वर्ष अगाडि उसले दुईतिरै तुइन चलाएको हो कि खासमा चाहिँ होइन, तुइनमै चढेको।
ए हजुर।
तर अहिले उसको यतापट्टि तुइनमा चढेको फोटो चाहिँ अगाडि आएको कारणले गर्दाखेरि अनि त्यहाँ थुप्रैलाई कन्फ्युजन पनि भइरहेको थियो। त्यो तुइनमा चढेको नानी चाहिँ माथि गाउँको भएको कारणले गर्दा माथिकै नानी हो, माथिकै खोला हो भन्ने अरूले। तर हामीले चाहिँ नानीको बाबा आमा नानी सबैलाई भेटेर सबै सोद्धाखेरि सबै बुझ्दाखेरि त्यो फोटो र टिकटकमा भिडियो त्यो चाहिँ हाम्रो नानीको फोटोहरू उसकै बाबाले बनाउनु भएको रहेछ कि। त्यसले गर्दाखेरि अब त्योभन्दा एकदम क्लियर प्रुफ त हामीले कहाँ पाउन सक्छौँ र होइन।
हजुर हो। हजुर।
उहाँहरूसँग पनि हामीले गफहरू गऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो महाकालीमा त्यो नानी तरेको ठाउँमा पनि बन्छ, जुन चाहिँ एउटा सेन्टिमेन्ट भ्यालुले हाम्रो अध्यक्षज्यूले भन्नुभएको ठाउँ हो, र अर्को ठाउँमा पनि बन्छ, त्यहाँ चाहिँ गाउँले जनजीवनलाई एकदमै जरुरी ठाउँमा पनि बन्छ कि।
भनेपछि कतिले त अब भारतको सिमाना पर्ने रहेछ, भारतले नदिने भन्ने जस्तो कुरा पनि छ, कतिलाई भ्रम पनि छ होइन।
हजुर हजुर। ए हजुर।
यसबारेमा पनि तपाईँलाई केही थाहा भएको कुराहरू भनिदिनु न।
यस्तो हुन्छ, अब हामी पनि सुरुमा त्यहाँ नपुग्दासम्म त हामी पनि भ्रममै थियौँ होइन। त्यहाँ गएपछि त्यहाँको स्थानीयको प्रतिक्रियाहरू बुझ्न पायौँ, हाम्रो सरकारी तवरको कुराहरू बुझ्न पायौँ। अनि सबै कुरा बुझ्दाखेरि चाहिँ बनाउन चाहिँ सम्भव छ। तपाईँको भोलिको दिनमा बाटो चाहिँ त्यो गाउँसम्म गाडी कुद्ने बाटो नै आयो भने तपाईँको त्यहाँ पनि तपाईँको पुल बनाउनको लागि अनुमति पनि चाहिँदैन, त्यहाँ दुईपट्टिको मिलोमतोमा बन्ने नै रहेछ त्यो होइन। तर अहिले चाहिँ अब त्यहाँ बाटो पनि नआएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले तपाईँको तुइनको कुरा चाहिँ निस्केको छैन होइन, तुइन विस्थापनको। तर दुईपट्टिको दुईतर्फबाट कुरा राम्रो भयो भने त्यहाँ बनिने सम्भावना चाहिँ हामीले देख्यौँ र बुझ्यौँ पनि होइन। हाम्रो एक टोली उता इन्डियापट्टि गएर इन्डियाको त्यहाँको बासिन्दाहरूसँग पनि बुझ्नु भएको हो, त्यहाँको अथोरिटीहरूसँग बुझ्नु भएको हो, जरुरी उहाँहरूले पनि देख्नु भएको छ होइन। तर अब तपाईँको अहिलेको सिचुएसनमा चाहिँ के अप्ठ्यारो भइदियो भनेदेखि चाहिँ त्यो महाकालीमा चलाउने तुइनहरू चाहिँ उहाँहरूले चलाउने चाहिँ इलिगल हो क्या, लुकी छिपी चलाउने तुइन हो त्यो।
ए हजुर हजुर हजुर
अनि तपाईँको त्यो तुइन चाहिँ उहाँहरूले बाजे बराजुको पालोदेखि नै चलाउँदै आएको रहेछ क्या।
देखि नै हजुर।
त्यसरी खोला बढ्दाखेरि अलिक मासतिर होइन, खोला नबढ्दा र हिउँदमा चाहिँ अलिक तलतिर त्यसरी तर्ने बानी उहाँहरूको रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही कुरालाई चाहिँ तपाईँको अहिले अध्ययन गर्दाखेरि चाहिँ अब अलिकति यो सिस्टमेटिक तरिकाले अगाडि बढ्यो र प्रक्रियाहरू अनुसार बढ्यो भने चाहिँ बनाउने सम्भावना छ। अनि हामी माथिल्लो पुल बनाउँदै गरेकोमा यता बोर्डरपट्टिको पुलको लागि चाहिँ हामी कागजपत्रदेखि लिएर डकुमेन्टेसनको कुरा अथवा चाहिँ त्यहाँ भेटघाटको कुराहरू, यो सबै कुरा चाहिँ बिस्तारै अगाडि बढाउने चाहिँ सरसल्लाह भइरहेछ कि।
भनेपछि दुइटै बन्छ।
दुइटै बनाउने।
एकदम। र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तमा दाजु?
हजुर। अब सबैलाई म त धन्यवाद नै भन्न चाहन्छु होइन।
हजुर हजुर।
उहाँहरूले यति धेरै सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, हौसला दिनुभएको छ होइन। अब यस्तै यस्तै काम चाहिँ नेपालको धेरै ठाउँमा होस् होइन। अब हामीलाई कहिले पनि दाताहरू सपोर्टरहरू कमी नहुने आभास भयो होइन। अनि ज्येष्ठ नागरिकमा पनि आएको आएकै हुनुहुन्छ, सुम्निया पारुङको लागि सोधेको सोधेकै हुनुहुन्छ होइन।
पारू हुनुहुन्छ है,
अनि अब दार्चुलाको लागि पनि थुप्रैजनाले सोधिराख्नु भएको छ।
थुप्रै आउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोग सधैँ पाइराखौँ, हामी पनि सक्दो तपाईँले दिनुभएको साथ सहयोगले अझ राम्रो राम्रो काम गर्न पाऊँ भन्न चाहन्छु है।
एकदम हुन्छ, thank you, धन्यवाद।
हुन्छ।
पार्क आएको छु र यहाँ चाहिँ हाम्रो धमाधम यसरी नयाँ नयाँ संरचनाहरू थपिँदैछ, बनिँदैछ। र यसै गरेर यतापट्टि हाम्रो फिस भवनको माथिल्लो साइड पनि यसरी यहाँनिर हरियाली बाटो बनिसकेको रहेछ। र हाम्रो ज्येष्ठ नागरिक पार्कको यहाँनिर सचिवज्यू पनि हुनुहुन्छ, हाम्रो नाना हुनुहुन्छ। र नानासँग पनि म कुराकानी गर्नेछु। र आज हामी चाहिँ दुईजना पुरै ज्येष्ठ नागरिक पार्क घुम्नेछौँ। र नाना नमस्कार। भनेपछि तपाईँहरूको ज्येष्ठ नागरिक पार्कको काम आज श्रमदाताहरू चाहिँ आउनुहुन्न, तर पनि तपाईँहरू चाहिँ आउनु भएको छ होइन, के कति हुँदैछ त नाना?
हजुर, अहिले धमाधम दिनहुँ भइरहेको छ कामहरू, धेरै नै अघि बढिसकेको छ भन्दा पनि यसो हिजो हाम्रो डिजाइनरको अनुसार चाहिँ आज पनि कामहरू थुप्रै रहेछ होइन। यति भन्दा नै अब हामीलाई चाहिँ लाग्छ आधी बनिसक्यो कि जस्तो, तर पनि आधा पनि भएको छैन जस्तो लाग्यो।
आज पनि अझै भएको छैन है?
हजुर, किनभने डल्लै रोडहरू पनि बाँकी नै छ, संरचनाहरू थुप्रै छ। अब हाम्रो डोनेसन दाताहरू नै 300 माथि हुनुहुन्छ क्या, अनि 305-6 पुगिसक्नु छ।
ए त्यत्रो 300 जनाले दाताहरू हुनुहुन्छ भनेपछि उहाँले चाहिँ के के संरचनाहरू बेन्ची फलाइचाहरू सबै गरेर 300 जना हुनुहुन्छ?
हजुर हजुर हजुर, त्यो भनेको यहाँ संरचना बन्ने भनेको धेरै खालको छ होइन।
ए
अब यो गोलो घरदेखि लिएर यो फाल्टै सेमी सर्कल घरहरू भयो, यो फिस पनहरू भयो, अनि बाटोको नि फाल्टै, अनि अब यो गमलाहरू, यो रेलिङ बेन्च भयो, बेन्चहरू फाल्टै फाल्टैको चाहिँ 300 माथि पुग्नु भएको छ दाताहरू।
अहिले दाता 300 क्रस हुनुभइसक्यो।
हजुर, क्रस हुनु भएको छ। अब उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको टर्न आउँदै बोलाउँदै उहाँहरूलाई अब उहाँहरूको डोनेसन चाहिँ लिँदै बनाउँदैछौँ संरचनाहरू चाहिँ धमाधम।
भनेपछि यो त्यो रोटै हुन्छ कि के?
हजुर, यो चाहिँ यहाँ रोडै हुन्छ, यहाँ रोड, किनभने भ्यान लिएर चाहिँ यहाँ हाम्रो ज्येष्ठहरूलाई चाहिँ भ्यान लिएर छोड्ने अनि लिने, पिकअप गर्ने र पुऱ्याउने चाहिँ यो रोड बन्ने अरे। अनि यो चाहिँ रोड।
तर जुन हामीले सहित हाम्रो बाटो छ नि त यतापट्टि साइडमा।
हजुर हजुर, त्यो भनेको चाहिँ ऊ अशक्तहरूलाई हुन्छ नि,
हजुर।
व्हिल चेयरबाट हिँड्ने ठाउँ त्यो चाहिँ हो खासमा चाहिँ। अनि हाम्रो यो सबै खाली रहँदैन यहाँ पनि।
ए यहाँ पनि फुलहरू कि गमला?
हजुर, यहाँ फुल गमला छेउछेउमा रहँदो रहेछ, यता बिचतिर एक्सर्साइज टुल्सहरू राख्नुहुने अरे सबै ज्येष्ठहरूको लागि नै।
ए हजुर हजुर।
अनि ठाउँ ठाउँमा फाल्टै फाल्टै छ। यहाँ पनि यो जुन चाहिँ हाम्रो ऊ गयो नि, त्यहाँ पनि बेन्चीहरू रहन्छ अरे, बेन्ची सबै वरिपरि पनि यहाँनिर यो रोडको यतापट्टि यतापट्टि चाहिँ बेन्ची नै यस्तै खालको रहन्छ।
ए कुर्सी रहन्छ।
हजुर, अनि
यसरी यो दाताहरूले सहयोग गरिरहँदाखेरि एउटा कुर्सीको प्राइस कति?
यो खालको चाहिँ छ 35,000 खालको, यो 35,000 खालको पनि थुप्रै छ।
हजुर।
झन्डै 100 भन्दा ज्यादै पो छ होला हौ सबैतिर गर्दाखेरि।
यो सबैतिर गर्दाखेरि है?
हजुर हजुर, अहिले चाहिँ यहाँ कति 32-33वटा आइसकेको छ होला दाताहरूको।
यो तपाईँहरूले अर्डर दिएर धरानमै बन्छ?
हजुर, धरानमै उहाँहरूले चाहिँ खालि हामीलाई डोनेसन मात्रै दिने हो।
हजुर।
अनि यहाँकै डिजाइन अनुसार, ज्येष्ठ नागरिक पार्कको डिजाइन अनुसार चाहिँ सबै कुरो यहाँको संरचनाहरू चाहिँ यहीँको डिजाइन अनुसार नै बन्ने हो। अनि यो भनेको चाहिँ एउटा
ए कस्तो राम्रो है, दुबो पनि रोप्नु भएको छ।
हजुर, यो अमेरिकन दुबो अरे, बिउ नै छर्नु भएको।
अमेरिकन दुबो।
हजुर, पहिला बिउ छरेर
बिचमा ढुङ्गा छ, यो पनि के हो यसो भनिदिनुहोस् न।
यो चाहिँ श्रमदाता स्तम्भ भनेर नाम दिनुभएको छ हाम्रो डिजाइनरज्यूले।
हजुर।
खासमा चाहिँ यहाँनिर ऊहरू एउटा पोइम राख्ने भन्नुभएको छ कि, अब त्यहाँ के गर्नुहुन्छ, यहाँ पोइम राख्ने अनि त्यो छेउमा चाहिँ श्रमदाताको नामहरू राखेर एउटा बोर्ड हुन्छ।
ए हजुर।
यहाँ जति पनि श्रमदाताहरूले काम गर्नुहुँदैछ त्यो चाहिँ एउटा बोर्ड बन्छ अरे, त्यहाँ चाहिँ श्रमदाताहरूको नाम हुन्छ।
हजुर हजुर,
अनि त्यही भएर यसलाई चाहिँ श्रमदाता स्तम्भ भनेर नाम राख्नु भएको छ।
ए हजुर।
यसमा यति चारवटा बेन्च छ यति छ। अनि यतातिर पनि बन्नेवालै छ।
ए यो ढिस्को पनि यो त्यतिकै राखिन्छ?
त्यहाँ हजुर, हिजोको यो हाम्रो यत्तिकै रहन्छ, यहाँनिर बेन्चहरू रहन्छ फेरि।
हजुर। ए हजुर।
अनि उति यसरी राख्नु भएको छ हेर्नुहोस् न, त्यहाँ चाहिँ जम्मा 7वटा यस्तो मजाको भइरहेछ कि त्यहाँनिर अब।
ओहो, 7वटा।
हजुर, यहाँ अब दाताहरूको नम्बर, उहाँहरूको जे नम्बर राखेर राखिदिन्छ।
नाम। हजुर। ए प्लान्ट पनि रहेछ सँगसँगै होइन?
हजुर
मुनि दुबो फेरि रोपिन्छ होला होइन नाना?
हजुर, यहाँ दुबो हुन्छ कि के गर्छौँ पनि, कि ढलाइ गर्ने हो कि।
ए
अनि यो माथिल्लो चाहिँ बलिङ हट भन्छ, त्यो बलिङ हट बन्दैछ अहिले त्यहाँ चाहिँ।
हजुर।
एकजना दाताको त्यो चाहिँ 2.50को।
ए 2,50,000।
हजुर। अब यहाँ पनि हेर्नुहोस् न, बन्ने ठाउँ नै छ।
ओहो।
यहाँ तिन चुले ढुङ्गामा पनि 3वटा बेन्चीको गर्नुभएको छ डिजाइन।
ओहो। यतापट्टि पनि होइन कस्तो राम्रो राम्रो घरहरू होइन बनाउनु भएको, कलर होइन पुरानो पहिला पहिला डिजाइन गाउँघरमा त्यो छानाहरू छाइन्थ्यो नि होइन, त्यस्तै तरिकाको बनाउनु भएको छ।
हजुर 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 हजुर
यता पनि कस्तो राम्रो कलर कलरको, यहाँ ब्ल्याक कलरको, त्यहाँ अर्कै है।
हजुर हजुर। यो आराम घर, यहाँ चाहिँ ज्येष्ठहरू आराम गर्ने घर।
ए त्यहाँ चाहिँ यो चाहिँ आराम घर।
हजुर, यो र यो चाहिँ दुईटा आराम घर हो।
हजुर।
त्यसको चाहिँ अझै एउटा तल पनि बन्दैछ।
ए
अब यो टोइलेट एरिया हो।
यो टोइलेट एरिया।
हजुर, यहाँ टोइलेट बन्छ। यहाँ त हाम्रो त हजुर हजुर, यो चाहिँ एकजना यता यो इन्टेक 59 कि कति भनेर चाहिँ यो चाहिँ हाम्रो डिजाइनर ज्यूकै उहाँको नम्बरीहरू रहेछ कि, उहाँहरूले बनाउनु भएको यो चाहिँ बस्ने ठाउँ राम्रो छ यो चाहिँ।
यो चाहिँ यहाँ रेस्ट गर्ने ठाउँ है। ए हजुर। ओ तर कस्तो राम्रो गमला सहित है।
हजुर, अनि फेरि त्यो
यो बाँस चाहिँ रोप्नु भएको थियो कि पहिल्यै थियो?
अलरेडी यहीँ थियो, त्यही भएर पनि यसको नामै ब्याम्बो चौतारी।
ए ब्याम्बो चौतारी।
हजुर, पहिल्यै थियो कि, त्यही भएर यसको नामै ब्याम्बो चौतारी भनेर राख्नु भएको छ।
ए ओहो ओहो।
अनि यो डुबोहरू माथिबाट सार्नु भएको, यसरी बनिरहेको छ।
भनेपछि यो पहिला बनमारा घारी थियो होइन, त्यो घारीलाई तपाईँहरूले यस्तो राम्रो पार्कमा बदलिदिनु भयो।
हजुर, पार्कमा। हजुर, परिवर्तन हुँदैछ।
हो, परिवर्तन हुँदैछ।
हजुर, अनि यो बाटो चाहिँ अब भिजन र परिकल्पना भनेको त हाम्रो अब अहिले माननीय हुनु भएको छ, तर हामी चाहिँ मेयर नै भनेर अब भन्छौँ, चिन्यो।
मेयर भनेर चिनियो होइन सुरुमा।
त्यही भएर हामीलाई चाहिँ मेयर नै आउँछ क्या मुखमा।
हजुर।
हुन पनि अब एउटा धरानको एउटा नगरपालिकाको मेयरले यति ठुलो काम गर्नु भनेको त अब बिर्सन नसक्ने उ नै हो होइन। त्यही भएर पनि अब मेयर भन्दा पनि हामीलाई त्यहीबाटै गर्व लाग्छ। अनि उहाँलाई हामी मेयर नै भन्छौँ र समपिताको रूपमा हेर्छौँ। उहाँको भिजनले गर्दा अब यस्तो बनमरा घारी बगर पार्क भइरहेछ होइन।
बगर। ओहो, अहिले मास्ती राम्रो शमशेर पार्कमा लाखौँ आमदानी भइरहेछ नगरलाई होइन।
हजुर हजुर, लाखौँ डेली मान्छे आएको हेर्दाखेरि होइन।
ओहो। हजुर।
अब यो पनि एउटा उ नै हो, ज्येष्ठहरूको आराम गर्ने ठाउँ।
आराम। ओहो, यहाँभित्र चौतारीहरू हुन्छ।
यहाँ खाटहरू हुन्छ, बेड हुन्छ।
खाट ए बेड हुन्छ, माथि पनि त्यही हो, यहाँ पनि त्यही हो।
हजुर, यहाँ चाहिँ बेड हो। हजुर, त्यही हो, यहाँ चाहिँ बेड हुन्छ।
ओहो।
उहाँहरू थाकेपछि यहाँ आएर चाहिँ टक्क रेस्ट गर्ने ठाउँ।
ए
हजुर, अनि यहाँ चाहिँ अब खुट्टाहरू अब कसैको नसक्ने हुन्छ नि त होइन। अनि यहाँ चाहिँ व्हिल चेयर जबल दोहोरो हिँड्ने ठाउँ हो।
हजुर हजुर।
यहाँ सबै हाम्रो थुप्रो छ। यहाँ कर्नर गार्डनदेखि लिएर यो बेन्चीहरू यहाँ पनि छ, थुप्रो थुप्रो।
हजुर हजुर।
हिजो सबै देखाउनु भएको थियो कि प्रोजेक्टकोहरू के के बन्दैछ भनेर।
हजुर।
धेरै रहेछ अझै पनि हाम्रो बन्ने कुरोहरू।
अझै पनि धेरै छ।
हजुर,
दाताहरू अहिले चाहिँ जोडिँदै हुनुहुन्छ कि छैन?
दाताहरू हाम्रो त्यही भित्रको पनि, अब त्यही भित्रकोहरू, हजुर, त्यही भित्रकोलाई पनि अझै हामीले दिनु बाँकी नै छ।
त्यही भित्रको पनि बन्दैछ। ए, दिनु बाँकी नै छ।
हजुर हजुर। अब अनि उहाँहरूलाई अब बोलाउँदै उहाँहरूको ठाउँ ठाउँमा दिने हो।
ए
अनि यहीँ पनि बेन्ची नै बन्छ, यो वरिपरि पनि बेन्चीहरू राखिँदैछ।
हजुर हजुर
अनि त्यो चाहिँ रोटेट बाटै बन्ने रहेछ।
हजुर,
अनि थुप्रो छ, हामीले त दिमागमै लगाइसक्दैनौँ डिजाइनरको कुरा सुनेर त।
सक्दैनौँ है। हाम्रो डिजाइनर हाम्रो दाजुको दिमाग चाहिँ होइन।
हजुर हजुर हजुर, उहाँको दिमाग चाहिँ मान्नै पर्छ।
यहाँ चाहिँ के भन्ने छ?
यो चाहिँ यो ठुलो पोखरी हो, यहाँ पोखरीहरू मध्येको सबभन्दा ठुलो पोखरी।
हजुर,
यसमा चाहिँ कोही माछा के कोही क्याप भन्छ।
कोही माछा।
हजुर, कोही त्यो पारिपट्टि जस्तो कोही माछा लाउने पोखरी हो।
हजुर
यो चाहिँ एकजना परिवारले नै दिनुभएको छ यो दाता चाहिँ।
हजुर हजुर। पानी चाहिँ कहाँबाट ल्याउनु?
पानी त्यहाँबाट झार्ने अरे, त्यहाँ अब झर्ना जस्तो पनि देखिन्छ त्यस्तो अरे।
ए हजुर हजुर
अनि यहाँ चाहिँ एउटा पुल जस्तो बन्छ अरे फेरि यहाँ, यस्तो अब डिजाइन गर्नु हुँदै थियो।
हजुर। ए
अब त्यसो गर्दा त एट्र्याक्टिभ नै हुन्छ। अनि यहाँ चाहिँ एउटा आराम घर, हजुर, यहाँ अर्को आराम घर।
आराम घर फेरि अर्को भन्ने।
दाता आउनुहुन्छ है, यस्तो बनाउँछौँ भन्नुहुन्छ, अनि उहाँहरूलाई ठाउँ निकालेर हजुर हजुर, त्योभन्दा ठुलो अरे यहाँ चाहिँ।
हजुर, निकालेर दिनु पर्यो है।
यहाँ चाहिँ त्यसको 3 गुणा ठुलो भन्नुभएको छ आराम घर।
ए, तर यसो हेर्दाखेरि खोलाको छेउमा छ होइन, निकै जोखिम देखिन्छ।
हजुर
अब हिउँदको बेला त खासै केही फरक परेन, वर्षामासको समयमा यो पार्कलाई जोगाउनका लागि धेरै गाह्रो हुन्छ।
हजुर
के छ त तपाईँहरूको यो पार्कलाई जोगाउने उपायहरू के के छन् त?
हजुर हजुर। अब त्यसको लागि हामीले पनि एकदम नै सल्लाहहरू गरिराखेको छौँ होइन।
हजुर
अब यो जाली भर्ने काम त भइ नै राखेको छ, तर पनि अझै पनि हामीले चाहिँ आरसिटी भन्नाले त्यो माथि जुन चाहिँ हामीले ढलाइ गरेको छौँ नि खोलाको छेउमा, त्यही खालको गर्नुपर्छ भन्ने सल्लाहहरू चाहिँ गरिराखेको छौँ।
हजुर।
अब त्यसको लागि अब ऊ चाहिँ जुटाउनु पर्यो होइन।
बजेट चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ नगरपालिकालाई?
बजेट अब नगरपालिकालाई अब हाम्रो दाजुहरू, यो हाम्रो जितेन दाजुहरू, यहाँको डिजाइनरहरूको भनाइअनुसार चाहिँ अब हामीले उहाँको नगरकै नचाहिने थियो, यहीँ पार्कबाट उठेको रकम होइन, त्यसले पनि हामीलाई दिनुभएदेखि हुन्थ्यो भन्ने सोचाइहरू सल्लाहहरू गर्नुहुँदैछ।
हजुर।
अब तर उहाँले दिनुहुन्छ दिनुहुन्न, हाम्रो अहिले नगरको अब हुनुभएको प्रमुख हुनुभएको छ होइन।
ए, भनेपछि यो जेष्ठ नागरिक पार्कमा छिर्दा इन्ट्री फी लिनु के अरे दिनुपर्छ ज्येष्ठ नागरिकहरूले?
ज्येष्ठ नागरिकलाई पर्दैन, हाम्रो चाहिँ जति पनि ज्येष्ठहरू छ उहाँहरूलाई पर्दैन, तर अरू यङहरूलाई चाहिँ लिनै पर्छ।
पर्दैन? पर्दैन। ए हो
किनभने अब यो त ज्येष्ठहरूको हो, उहाँहरूले त अब राम्रो पार्क बन्दैछ झन् साह्रो आएर यहाँ त जे पनि गर्नु सक्नुहुन्छ होइन।
हो।
अनि अब ज्येष्ठलाई चाहिँ विशेष हामीले चाहिँ ऊ दिएर ग्राह्यता दिएर उहाँहरूलाई चाहिँ यसो घुमेर जाने मात्रै र पुऱ्याउन आउने यो खालको चाहिँ ऊ बनाउँदैछौँ होइन।
ए ओहो,
अब हेर्नको लागि चाहिँ टिकट काटेर नै पस्नु पर्यो अरू त।
हजुर हजुर, पस्नु पर्यो है।
हजुर, जस्तै हाम्रो ज्येष्ठहरूलाई पुऱ्याउन आउनु हुनेहरू बाहेकले चाहिँ अब टिकट हामीले टिकट घर माथि बनाउँछौँ।
ओहो, ए टिकट घर पनि बनाउँदै हुनुहुन्छ।
हजुर, टिकट घरको पनि डिजाइनहरू भइसकेको छ। अब गेट बनेपछि टिकट घर पनि हुन्छ। त्यही लिएन भने त लापरवाही भइहाल्छ नि।
लापरवाही हुन्छ होइन।
हजुर हजुर, अब हिजो आज नै आएर मजाले जोडीहरू बसेर यहाँ गरिराखेको देखिन्छ होइन।
ओहो
यत्र हामी काम गर्दा गर्दै छ। अनि त्यो एउटा किनभने यहाँको मर्मत सम्भारको लागि पनि हामीलाई त त्यो त चाहियो, संरक्षण गर्नको लागि पनि।
ओहो, चाहियो।
त्यसले गर्दाखेरि टिकट चाहिँ लाउनुपर्छ र हाम्रो टिकट घरको लागि पनि ऊ भइसकेको छ।
र यो चाहिँ के भन्दैछ यहाँ चाहिँ?
यो चाहिँ एरेना अब स्टेज बन्दैछ।
हजुर।
अब यसको चाहिँ यो अर्धा सर्कल छ होइन, अब यस्तो गोलो बन्ने अरे यो चाहिँ यही रुखसम्म आइपुग्छ, त्यो गोलो आइपुग्छ।
ए हजुर हजुर।
अनि यो पनि अब थुप्रै छ, यो दाताहरूलाई नै यो पनि माग्नु पर्ने छ होइन। अनि यो यतिको मात्रा पनि फाल्टै फाल्टै लेयर लेयर गरेर चाहिँ दाताहरूलाई जोड्ने कोसिस भइरहेछ। एकैजनालाई मात्रै त गाह्रो हुन्छ।
ए ओहो।
अनि कुनै अब सङ्घ संस्था ग्रुपहरूले लिनुभयो भने चाहिँ सजिलो। एकजना विद्या दिदी 19को हुनुहुन्छ कि, उहाँको चाहिँ 37 बेच एसएलसीहरू हुनुहुँदो रहेछ साथीहरू।
हजुर।
उहाँहरू सबै हङकङतिर कता कता हुनुहुँदो रहेछ, बिजनेसम्यानहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ 5-6 लाख चाहिँ हामीले लाउने के बनाउने भनेर सोच गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ यो चाहिँ आह्वान गर्ने हाम्रो विचार छ। उहाँलाई चाहिँ भन्नुपर्ने छ, यो हजुरहरूकोले यसो बनाइदिनु, यसमा लगाउनुहोस् भन्नु चाहिँ पर्ने छ।
ए हजुर हजुर, ओहो।
अनि अस्ति यसरी यहाँ तल हामीले उहरू लायौँ होइन, गेमिङजाली यसरी।
ओहो, क्याबिनहरू लाउनु भएछ है।
हजुर हजुर, यो चाहिँ अस्ति आइतबार लगाएको, उता लगायौँ अस्ति उसमा चाहिँ सोमबारको दिन चाहिँ तल, अनि यो आइतबार त्यो माथि माथि लगाएको।
ए अस्तिको आइतबार। हजुर। ओहो।
अनि अझै पनि यहाँ लाउनु बाँकी नै छ, कामहरू थुप्रो छ गर्ने, तर के गर्ने, यहाँ ढुङ्गा छैन, अब ढुङ्गा पनि माग्नु पर्ने है। ढुङ्गाको लागि हामीले अब निवेदनहरू लेखेर त्यो अब त्यहाँ जम्मा त गरेको छौँ, त्यो लिएर खुसी लाउनु पाइएन क्या। अब हामीले जम्मा गरेर तल त राखेको छौँ साबुन फ्याक्ट्रीमा त।
ए ओहो, तल पहिला अब
हजुर
हाम्रो नगर प्रमुख हुनुहुन्थ्यो होइन, त्यतिखेर काम गर्न निकै सजिलो थियो।
आउनु, हजुर सजिलो थियो। हजुर
अहिले चाहिँ अलिकति गाह्रो भएको छ कि के छ?
गाह्रो नै छ। अब कुनै पनि कुराको लागि हामीले हो अब राम्रै कामको लागि नै त हामीले गरिन्छ होइन, त्यसको लागि अनुमति लिनुपर्छ। अनुमति लिँदा पनि अब अस्ति हाम्रो दिदीहरू जानुभएको एकदम टाइम लिइदिनु भयो अरे है, 3-4 घन्टा नै लिइदिनु भयो अरे बस्दै गर्नुहोस् भनेर एउटा पत्र लगेर गएको के भने त्यही यो जालीहरू माग्नुलाई अनि ट्र्याक्टरहरू ढुङ्गाहरू झार्नु भनेर मागेर जानुभएको थियो। त्यसमा पनि धेरै कुराउनु भएछ क्या। अनि यता बस्दै गर्नु भएर कता मिटिङमा जानु पऱ्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि गाह्रो छ त्यो भए पनि अब हुन त हामी आफ्नो घरको लागि फाल्टु उसको लागि थिएन, एउटा नगरकै एउटा होइन
अब नगर प्रमुखको ओहो हजुर, सिङ्गो एउटा नगरलाई यस्तो समाजको होइन।
पार्कको लागि भनेर गएको, त्यस्तो पर्खाइ पर्नु भयो अरे भनेपछि अन्तर छ धेरै नै।
धेरै नै अन्तर छ,
हजुर गाह्रो छ नि।
तर पनि तपाईँहरू हार मान्नुहुन्न।
हजुर अब के गर्ने, अब यो हामीले थालेपछि सक्नु पर्यो, गर्नु पर्यो।
ओहो हजुर हजुर।
अनि अब एउटा श्रमदानको सहर भनेर धरानबाट चिनिएको छ, त्यसलाई हामीले कन्टिन्युटी दिनै पर्यो होइन। अब देशव्यापी त भएको छ भने झन् हामीले हारेर चाहिँ बस्न चाहिँ भएन, गर्नुपर्छ जे जति, तर बुझ्नु पर्यो।
हजुर हजुर, भएन। ओहो।
हामीले धराने जनताहरू मान्छेहरूले पनि बुझ्नु चाहिँ पर्छ, जरुरी छ। हाम्रो एउटा श्रमदान गरेर नि त सबैतिर होइन ऊ भएको छ भने अब सबैतिर फैलिएको छ भने हामीले चाहिँ झन् साह्रो छोड्नु भएन क्या, गर्नुपर्छ।
हजुर।
उदाहरण बनिसकेको छ नि त, त्यही चाहिँ भन्छु म।
हजुर।
अब यहाँनिर चाहिँ एउटा
ल यसरी हाम्रो काम पनि हुँदैछ है।
काम धमाधमै हो, बलिङ हट भन्ने।
ए
यहाँनिर यहाँ चाहिँ फ्लाइ ब्रिज बन्छ अरे क्या, त्यस्तै रेलिङको त्यो जुन चाहिँ रेलिङ छ नि हाम्रो वरिपरिको, त्यो यस्तै आउने हो नि त, यो आएर माथि जोडिन्छ यहाँ चाहिँ।
ए हजुर, हजुर हजुर। ए त्यो अघिको रेलिङ।
हजुर त्यो अनि यो चाहिँ यहाँबाट चाहिँ फ्लाइ ब्रिज जस्तै माथि माथि माथि, त्यसको लागि चाहिँ उहाँ पुरा बनाउनु भएको छ मोटाहरू माथि माथि ल्याउनु।
हजुर हजुर। ए ल, हामी हाम्रो श्रमदाता हाल्नुभयो भने हाम्रो यहाँनिर तपाईँहरूले खटाउनु भएको कामदारहरू चाहिँ होइन, उहाँहरू चाहिँ काम डेली काम भइरहेछ।
हजुर डेली, हजुर डेली काम भइरहेको छ। अब काम त्यसरी भएन भने त के चाहिँ हुँदै हुँदैन नि, उहाँहरू त डेलीको।
यता पनि चिटिक्क परेको बनेछ है।
हजुर यहाँ एउटा बन्यो, अब त्यहाँ बिचमा योभन्दा अलिकति ठुलो बन्छ एउटा, अनि उतो केराघारीमा फेरि यही खालको, अनि यहाँ पनि छ त्यस्तै एउटा।
हजुर। ए अँ, ए यहाँ पनि छ।
हजुर त्यही खालको, यही खालको।
ओहो, अनि धेरै संरचनाहरू बन्ने छ हिँड्ने ठाउँ चाहिँ अब।
त्यो अब यहाँ बाटो, यहाँ रोड निस्किहाल्छ होइन, रोडभन्दा पनि त्यो फ्लाइ ब्रिज त्यो निस्किहालेको छ एउटा, अनि साइड साइडमा रोड निकालिहाल्नुहुन्छ डिजाइन गरेर।
हजुर। ए ओहो,
अनि अब यो संरचना हेर्नु न, अब यो खालको बनाऊ झन् साह्रो सानो भन्दा पनि ठुलोहरू के इच्छा गर्नुभएको नि।
हजुर हजुर, ओहो।
अनि अब यो खालको खोसामारै भएको, अनि यहाँ पहिला एउटाले भनिसक्नु भएको छ त्योभन्दा ठुलो, अनि यताको यहाँ एउटा बन्दैछ, अनि अर्कोजनालाई पनि त्यही खालको चाहियो, अनि त्यता निकालिदिनु।
ए यो यति चाहिँ यो छाना यति हुँदैन होइन?
यो छाना हुँदैन, यत्तिकै हो।
ओहो।
अब यसलाई त्यो कलरहरू त्यो पनि भइसकेको रहेछ, फिनिसिङ सके जस्तो छ यो। यो चाहिँ यो फ्लाइ ब्रिजको लागि त्यो रेलिङलाई चाहिँ माथि माथि उठाएर ल्याउने कि यो तल्लोलाई, यो सबै रेडी भइसकेको छ।
ए हजुर। ए ए साह्रो राम्रो है भन्दैछ
अब पछि त उहाँमा डिजाइन नै यस्तो हामीलाई दिनुभएको अनुसार त यो त फुलै फुलको गार्डन बन्छ जस्तो छ।
है।
हजुर
ओहो, यहाँनिर हाम्रो फिस पाउन्डको लागि पनि सबैजना दाताहरू आइसक्नु भएको छ?
आइसक्नु भएको छ सब।
सातैजना कहाँ कहाँको हुनुहुन्छ?
हजुर, सबैजना आइसक्नु भएको छ। कोही उसको छ धरान बाहिर पनि हुनुहुन्छ, एउटा संस्कृति मलेसिया भनेर भन्नुभएको छ कि एकजना उहाँहरूको छ, त्यो चाहिँ ग्रुपको होला, अरू चाहिँ व्यक्तिगत हो।
हजुर हजुर।
अनि तल्लो दुईटा यहाँ हाम्रो श्रमदाता दिदीकै हुन्छ छ र 7, अनि यस्तै यस्तै गर्दै गएको छ।
ए ओहो, एकचोटि माछा हालेपछि अर्कोचोटि हाल्नु परेन कि के छ?
सायद ऊ धेरै नै रहन्छ होला त्यो, अब ह्यान्डिङ टेकिङमा पनि हुन्छ होला, हेर्ने उसमा पनि होइन। अब सर्पहरूले खाइदिएन भने त हुने रहेछ नि त, पारिपट्टि सर्पहरूले खाइदिएन मात्रै रक गार्डनको ऊ अनुसार चाहिँ अब चाहिँ हुन्छ एकपल्ट लगाएपछि। अनि यो कुना कुना सबै बेन्ची जान्छ, बेन्ची हो, तल्लो साइड पनि बेन्च हो, यो हिँड्नेको कुना कुना नि। अनि गमलाहरू त्यो जति पनि यो ड्रेनको छेउछेउ छ नि त्यो सबै गमला अरे, सानो गमला।
हजुर।
अब यतै पनि हो सबै।
यता पनि सबै
हजुर, यहाँ रकिङ बेड, रकिङ चेयर भन्ने छ।
भनेपछि त।
यहाँनिर एउटा गार्डन विथ हट छ, चौतारी ऊ त्यो ढुङ्गा छेउमा।
हजुर। सबै। ए कस्तो राम्रो नि यो चौतारी ब्रेन्ची सहितको होइन, चिटिक्क परेको, कलर पनि कस्तो मिठो।
हजुर, यो चाहिँ हजुर हजुर, यो चाहिँ 70,000 एउटा।
70,000को दुईटा कि एउटा?
हजुर, यो एउटा हजुर, साना सहितको चाहिँ 70,000, यो बेन्ची मात्रै 35।
एउटाको 70। 35।
हजुर, अनि अब यहाँ पनि ऊ जान्छ, रेलिङ बेन्च नै हो, रेलिङ बेन्चै हो यहाँ पनि। यहाँ एकजना दाताको गार्डन चेयर छ यहाँ, त्यसरी पुरै काचुककुचुक भइसकेको छ
ओहो ओहो, यता चाहिँ खाली नै हुन्छ कि के छ?
होइन। यहाँ पनि के के पो भन्नुहुन्थ्यो, यो एरियामा चाहिँ अलिक जानकारी लिएको छुइनँ मैले। यहाँ त रेलिङ बेन्च गइहाल्यो माथिसम्म होइन, अनि माथि गेट भइहाल्यो, यहाँ हुन्छ सबै।
हजुर हजुर
यहाँ बिचमा ऊ रोड बाटो, अनि त्यो साइड पनि हुन्छ, सबै भरिन्छ, यस्तो खाली हुँदैन।
हजुर। र अहिलेसम्मको लगानी चाहिँ कति भइसक्यो यो पार्कमा?
अस्ति के अरे हाम्रो यो चुनावभन्दा अगाडिसम्म चाहिँ 1 करोड कति पो थियो, अब त्यो पनि मैले बिर्सेँ है, अब फेरि रिमाइन्ड गर्नैपर्छ। अब फेरि हामीले प्लस भइसकेको छ।
1 करोड प्लस भइसकेको छ।
अनि अब त्यसपछि अब फेरि हामी बसेर सबैको डिटेलहरू निकालेर फेरि हामी भन्छौँ के के होइन, कति आयो कतिको बन्दैछ भन्ने कुरा चाहिँ अब फेरि हामीले अहिले सबैजना भेलै भएको छैन कि। अब कोषाध्यक्ष बहिनी चन्द्रकला पनि बाहिर बाहिरै हुनुहुन्छ, हाम्रो साङ्केनमा बहिनी सचिव उहाँले नै कोषाध्यक्षको काम गरिराख्नु भएको छ, उहाँ पनि बिरामी भएर अहिले घरतिर हुनुहुन्छ, त्यही भएर पनि भ्याइराखेको छौँ।
हजुर।
अहिले त दाताको पैसा लिने यताउति त्यतिमै व्यस्त छौँ कि, अनि त्यही भएर।
ए होइन, त्यतिको काम गर्नका लागि एउटा भनौँ न सरकारले गरिदिने भएको भए त्यत्रो पैसा लिनको लागि कति वर्ष लाग्थ्यो त होइन संरचना बनाउनका लागि?
हजुर लाग्थ्यो अब बन्द।
तर दाताहरूले गर्दाखेरि चाहिँ ए त्यतिको काम
हजुर हजुर, एकदमै यो चाहिँ हाम्रो दाताहरूलाई चाहिँ एकदम नै हृदयदेखि नै हाम्रो धन्यवाद छ होइन। हामी पनि अब उहाँहरूले अब आफ्नो दिएर चाहिँ सहयोग गर्नुभएको छ, डोनेसन दिएर भने हामी पनि त्यही हो, हामी पनि एउटा उहाँहरूको लागि सेवा गरेर नै अब के भन्ने श्रम गर्दैछौँ। उहाँहरूले उताबाट अब सहयोग पठाउनुहुन्छ होइन, हामी चाहिँ श्रम गर्दैछौँ, उहाँहरूको सेवा गर्दैछौँ भनौँ न हामी पनि, त्यही हो।
पठाइदिनु भएको छ होइन? हजुर। ओहो।
हजुर, यो सबै मिल्नु पर्यो। अब उहाँहरूले पठाएको पैसालाई पनि यता हेलचेक्राइ गरेको भएदेखि केही पनि हुँदैन थियो होइन।
ओहो, गरेको छैन।
अब उहाँहरूले अब नपठाएको भए हामीले केले चाहिँ बनाउने यो पार्क, यो चाहिँ सबै कुरो मिलेको छ, त्यही भएर नै यो कामहरू सक्सेस हुँदै जाँदैछ र सक्सेस हुन छ अझै पनि। र हामी हजुर अब त आएको हामी ल मेरो
त्यही त हाम्रो सचिवजी हुनुहुन्छ जेष्ठ नागरिक पार्कको, र हाम्रो डिजाइनर दाजु पनि आइसक्नु भएको छ होइन।
दा हजुर आइपुग्नु।
भनेपछि तपाईँहरूको काम मेहनतले एउटा सुन्दर पार्क बन्दैछ होइन।
हजुर
नाना हाम्रो तपाईँलाई पनि धेरै धेरै धन्यवाद र समय र संवादका लागि। र सहयोगहरू पनि आएछ क्यारे होइन?
हजुर, सहयोगहरू आइरहेछ अहिले। आज आउने हुनुहुन्छ मान्छे, अब पर्खिनु पर्यो, दाता आउनुहुनेछ। हिजो पनि अब 4-5 जना आउनु भएको थियो। त्यस्तै हो, डेली जस्तो नै अब अलिअलि आउँछ, उहाँहरूलाई अब यसो समय दिनु पर्यो नि, हामीले नभ्याए।
ल एकदमै नाना हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर हुन्छ।
खेर चाहिँ हाम्रो नानाले सहयोग गर्नु लाग्नु भएको छ। कहाँदेखिको हुनुहुन्छ?
नमस्ते सेवा, म चाहिँ रिता राई। यो हाम्रो मेयर सान्तनज्यूको मेयरै भन्नु आइहाल्छ है, उहाँ अहिले माननीय हुनुभएको छ।
हजुर
उहाँको यो परिकल्पनामा बन्न गइरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो डोनेसन गर्ने क्रम चाहिँ अब दिनहुँ जारी नै छ। त्यही क्रममा त्यसमा चाहिँ हाम्रो विभिन्न खालको डोनेसन आउँछ। कोही संरचना डोनेसन भयो, संरचनाहरूमा धेरै खालको छ। त्यो मध्ये पनि हाम्रो खाजा खर्च भनेर पनि आउँछ। अनि अर्को हामीले निर्माण खर्च भनेर चाहिँ 9,900 देखि माथिलाई चाहिँ शिलामा लेख्ने पनि गरेको छौँ। त्यसै सिलसिलामा आज हाम्रो दाजु हुनुहुन्छ
होइन राम होइन राजकुमार।
राजकुमार लुङकुवा, धरान 15बाट हुनुहुन्छ। उहाँले पनि अब यो 25,005 रुपियाँ ल्याउनु भएको छ। यो चाहिँ अब हाम्रो निर्माण खर्चमा जान्छ, यो हाम्रो पछि शिलामा पनि लेखिन्छ। भन्दै मेरो कुरा चाहिँ यति नै।
एकदमै।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र हाम्रो यहाँनिर मामा हुनुहुन्छ, गोर्खा चौतारीमा आबद्ध हुनुहुन्छ क्यारे होइन मामा?
हजुर
नमस्कार नमस्कार।
हजुर, मै देखेको। हजुर।
ल हाम्रो मामालाई चाहिँ यहाँनिर किन सहयोग गर्नु मन लाग्यो त?
होइन, अब यो बोल्नु त पारा आउँदैन कि, तर भए पनि एउटा यसो अब हामी पनि वृद्ध हुँदै गयो, पछि यसो बस्ने पनि पाइन्छ कि भनेर अनि भनेर यसो सहयोग गर्ने विचार आयो।
हजुर ठाउँ होइन, आफ्नो ठाउँ आफूले। हजुर हजुर,
अनि साथै माथि पनि अघि पुनेन्द्र सरलाई पनि उता यो पर पुल छ नि, झोलुङ्गे पुल, हो, त्यहाँ पनि मैले उही 25,005 रुपियाँ नै त्यहाँ पनि बुझाइराखेर यहाँ यतातिर झर्दाखेरि यहाँ फेरि भेटिएर यता पनि बुझाइयो।
झोलुङ्गे फुल दार्चुलाको। ए त्यहाँ पनि बुझाउनु भयो है? हजुर, ओहो,
अनि यसो अब थोरै अलिअलि आएको पैसा चाहिँ बाँडिदिउँ भन्ने सोचले चाहिँ यसो उ गरेर गरिँदैछ।
हजुर, ओहो, एकदमै एकदमै।
लु त्यति नै, म त पारा आउँदैन।
ल एकदमै हुन्छ, धन्यवाद सेवारो हाम्रो मामालाई।
सेवारो, ल सेवारो सेवारो, हस्, thank you.